महाराणा कुम्भा सङ्गीत परिषदको अति सुन्दर प्रस्तुति हेरिसकेर हामी बाहिर निस्क्यौँ। दिउँसोको 1 बजिसकेको हुनाले हामी सिटी प्यालेस घुम्न जान अघि लन्च गर्ने विचार गरेर एउटा रेस्टुरेन्टमा पस्यौँ।
ये जगह का नाम क्या बोला आपने?
Aroma restaurant.
Aroma, जी जी जी, अच्छा अच्छा। भान्सा आउँदैछ अब हाम्रो। ये
ठीक है सर,
ये है थाली।
ये है थाली। उसमें और भी चाहिए तो कुछ मंगा लीजिए आप, मतलब जो भी है इसमें से, ठीक है।
अच्छा अच्छा, हाँ जी, हाँ
ये मक्के की रोटी है, बाजरे की रोटी है, ये दाल है, केर सांगड़ी है, पापड़
अच्छा अच्छा,
प्लेटमा सजाइएका विभिन्न खाने आइटमहरू देखेर मेरो
राबोड़ी है,
चावल तो नहीं होगा?
श्रीमतीको अनुहार अलिकति खुसियो।
भी है चावल।
अहिले
अच्छा अच्छा, जी हाँ जी।
हाँ,
हामीले चिताए जस्तो हामीले खाने जस्तो केही थिएन त्यहाँ।
यो राजस्थानी थाली अरे, यहाँ के के छ हामीले चिनेकै छैन, यहाँ चिन्नु पर्ने छ
मुख बिग्रियो मेरो त। मेरो त मुख बिग्रियो है यो देख्दै।
हो र।
मन परेन है।
लु खाउँ।
यी आइटमहरूमध्ये हामीलाई रुच्ने केही खाएर हामी रेस्टुरेन्टदेखि बाहिर निस्क्यौँ। अहिले हामी हाम्रो कारलाई सिटी प्यालेसको बाहिर पुलिसले ब्यारिकेड गरेको ठाउँमा छोडिराखेर हामी हिँडेर भित्र पस्दैछौँ र त्यो ब्यारिकेड गरेकै छेउमा चाहिँ इन्ट्री फिस तिर्नुपर्ने ठाउँ रहेछ र इन्डियन एडल्टको एकजनाको 330 रुपियाँ रहेछ र हामी दुईजनाले 660 तिरेर भित्र जाँदैछौँ अहिले। यहाँनिर पुग्दा चाहिँ यो प्यालेसको खास गेट भेटियो, मेन गेट। गेटबाट छिरेर यहाँ आइपुगेपछि चाहिँ प्यालेसको केही भाग देखिन्छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, दाहिनेपट्टि एउटा रोड उकालो गएको छ, गेट पनि छ त्यहाँनिर। यो चाहिँ विशेष गरी होटेलपट्टि जाने र हामी चाहिँ सिधै जान्छौँ तेर्सो र उता पर गएर हामी यता घुम्छौँ। यहाँ अलिकति फास्ट फरवर्ड गरौँ।
फुटपाथबाट चल्यो भने चाहिँ यत्रो फुटपाथ छ है, फुटपाथबाट चले त अलिकति।
यहाँ तपाईँहरूले देब्रेपट्टि एउटा लेक देख्नुहुँदैछ, त्यसको नाम चाहिँ पिचोला लेक हो। र पिचोला लेक चाहिँ किन भनेको अरे भन्दाखेरि चाहिँ यो महलको पछिपट्टि भएकोले गर्दा यसको नाम चाहिँ पिछेवाला लेक है। पिछेवाला लेकलाई चाहिँ पछाडि पछाडि पिचोला लेक भन्न थालिएको रहेछ। र यहाँनिर बोटिङ पनि हुन्छ र यसको बोटिङ हामी भरे गर्छौँ। तपाईँहरूलाई त्यो बोटिङको भिडियो पनि म सेयर गर्नेछु। अघि मैले भिजिटर्सहरू चाहिँ परबाट यता घुम्छन् मैले भनेको थिएँ र त्यहाँ अहिले हामी घुमिसकेको छौँ।
फतेह पोल, पोल भने चाहिँ दैलो रहेछ है।
यहाँ एउटा गेट देखियो जसको नाम चाहिँ फतेह पोल रहेछ र पोल भनेको चाहिँ दैलो या gate।
Way to palace museum चाहिँ यता रहेछ नि त, हामी प्यालेस म्युजियमतिर जाँदैछौँ। अब यहाँ Taj Palace Convention Centre Fateh Prakash गरेको छ।
त्यो फतेह पोल छिरेर अलिक पर गई दाहिनेपट्टि घुम्दाखेरि चाहिँ एउटा सानो टोर्काबाट छिराइँदो रहेछ र त्यो टोर्का सायद हामी भिजिटर्सको लागि मात्रै होला।
यो पाउँछ म्युजियम हो।
अघि त्यो फतेह पोलको मुखैमा ताज प्यालेस कन्भेन्सन सेन्टर भनेर जुन दैलो देखिएको थियो र त्यसको सायद दोस्रो तला हो कि पहिलो तला चाहिँ यो माथि होला र यहाँ पनि एउटा गेट देखिँदैछ, त्यसकै सिधा माथि हो।
होटेल, यहाँ होटेल्सको रहेछ है, होटेल। ए होटेलकै गाडी होला।
भव्यता यस्तो छ है, के न के होला नि त।
अलिकति स्पिड गरौँ यहाँनिर।
जित्यो त त्यो मोटेले हामीलाई। त्यहाँ गेटबाट पनि छिरेर जानुपर्दो रहेछ।
अहिले हामी त्यो गेटबाट छिर्दैछौँ।
के पुल हौ
पर एउटा आँगन जस्तो देखिँदैछ, चोक जस्तो देखिँदैछ।
के हो यो त? यता त यस्तै छ, बच्चाहरू रहेछ हौ। प्रवेश नो एन्ट्री भने हो, नो। अब यहाँनिर सुरुदेखि अन्तसम्मको रहेछ नि त। टाइमलाइन रहेछ डल्लै। उदय सिंह लास्ट, उयो उदय सिंह चाहिँ लास्ट, उदय सिंह 2 लास्ट अरे। यस्तो यहाँ चबुतरा छ। यो माथिको चाहिँ म्युजियम चाहिँ माथि होला, म्युजियम चाहिँ यहाँ माथि रहेछ। मर्दाना महल भनेपछि चाहिँ मरदको लागि मात्रै क्या हो मर्दाना महल। यो कता हो? अहिले यता गएर आउँ, अहिले यता जाउँ। क्या है सिटी प्यालेसको मेन इन्ट्रेन्स यहाँतिर जाँदैछ। यो पसेको ठाउँ हो। यस्तो अन्धकार।
यहाँको सिँढीहरू साँच्चै ठाडो, साँच्चै ठाडो। 60 वर्ष नागेपछि चाहिँ यो सिँढी चढ्न सकिँदैन, त्यस्तो अवस्थाको सिँढी छ यहाँ। प्रोपर लाइटिङ पनि छैन, उस्तैले त सिँढीहरू देख्दैन पनि।
तिमीलाई पनि घटिनुपर्छ ऊ त्यसरी माया गरेको है, है पराएको त्यस्तो छ माया गरेको। त्यहाँ पहिले इधर जाइए, पहिले इधर जाइए। हामीले यस्तो ठाउँमा आइपुग्यो अहिले। हो के भन्यो यहाँ भने पहिले प्लिज भिजिट this side. हल्दीघाटीको headphone 6 यस्तो ठाउँ पऱ्यो। यो प्रताप कास अरे। ल त अन्धकार रहेछ नि हौ। माइन्ड your head. कुछ नहीं उनके अंदर चाहिँ भित्र केही पनि छैन, नङ्गा नङ्गै छ है। टाउको के ठोकिन्थ्यो हाम्रो पुड्केको। बेकार हो। त्यही ठुलो भव्यता हेर्नु मात्रै रहेछ है। Nothing is better. No entry, यता जान पाइएन। त्यहाँ आएपछि यस्तो छ ठुलो कहानी। ए यो त माथि पनि थियो, त्यो हल्दीघाटीको लडाइँ। अब हामी उपर जाउँ, पल्लोपट्टि घुमौँ। उ त्यहाँबाट कहाँ चढ्दो रहेछ उकालो, जङ्गल नि त्यहाँ। No entry हो, नो मास्क नो एन्ट्री। किन जान्दिनँ नि? ओ कृपया इधर से त्यही। यहाँ एउटा मन्दिर बनाएको रहेछ, डोनेसन दिन पनि पाइयो, दानपेटी।
पूजा कक्ष
अब यहाँबाट जानु पाइयो उकालो। हामी निकै माथि पो चढिसक्यो अहिले, निकै माथि महलको महाराजा करण सिंहजी यहाँ आइपुग्यो। यो के हो? यो के हो? यो त बाथटब जस्तो छ, बाथटब टाइप। यो भित्र यो निकै माथि हामी थर्ड फ्लोर जस्तो पुगिसकेको छ। अब यहाँ हेरौँ, यहाँदेखि के देख्छ? आमामा, यहाँ आइपुगेको छ नि। हामी यो बिल्डिङको मुनिबाट आएको। ए यता हेर त, आँखा उयो भएको छैन? छ त बोटिङ त, किन आज बोटिङ स्टप भन्यो, तर बोटिङै गरेको चाहिँ छैन नि। सनसेट दामी देख्छ अरे, आज त्यो चाहिँ पाइएन। यस्तो यहाँबाट हेर्दा त्यस्तो चाहिँ, यताबाट हेर्दा पनि हामी ए यो साइड पनि हेरौँ, यो साइडबाट यस्तो देख्छ लेक। ऊ पर चाहिँ फतेपुर लेक, परको चाहिँ फतेपुर लेक देख्दैछ। फेरि वापस जानु छैन, मङ्गलकै टाइपको रहेछ।
यो महलको दैलो चाहिँ मेरै लागि बनाएको जस्तो लाग्यो। प्रत्येक दैलो होचो होचो, म मात्रै छिर्न सक्ने। यसै कारण अल्गोहरूको टाउको ठोकिन्छ भनेर होला प्रत्येक दैलोको माथि चाहिँ mind your head, mind your head भनेर लेखिएको पाइयो।
इधर जाइए, मुनि बसेर जानुपर्ने रहेछ। अन्धकार छ त के हो? यो पेन्टिङ छ यहाँनिर, महाराणा फतेह सिंहजी घोडामा अम्बो महापनन्दी के भनेपछि यहाँ आयो। यस्तो साह्रो साँघुरो यो मात्रै ठुलो कि, तर हेर्दा कति सानो सानो छ नि। आमामा चेप्टिएर चेप्टिएर त्यही त। हेर्नुहोस् त दैलोको कार्भिङ यस्तो छ। अब यता जानु पाइएन, यस्तो रहेछ। यहाँ एउटा चबुतरा छ, मजाको रहेछ, हावा खाने ठाउँ माथि। यताबाट जानु भन्दैछ। अब एक ठाउँ बसेर फोटो खिच्नु पर्ने थियो। हो, हामी यो प्यालेसको टप फ्लोरमा आइसकेका छौँ। No mask no entry. Cigarette खानेलाई मनाइ छ अरे, सिगरेट खान चाहिँ, सिगरेट बिडी नो। यो मुगलकै जस्तो झन्डै यो कार्भिङहरू, यो खाँबाहरू, पोस्टहरू जो छ यस्तो छ। अनि यहाँबाट यस्तो छ, यस्तो उज्यालो राम्रो नेचुरल लाइट चाहिँ यस्तो नभएको हो। एकछिन छोडिदियो। ए हो कि यो कन्स्ट्रक्सनको के होला, नेचुरल लाइट कम्ती। यहाँ छ तपाईँको on 12th December 1911 King George V during his visit to India held कति ए यो चौकीमा बसेको रहेछ। किङ जर्ज फाइभ चाहिँ यो चौकीमा बसेको थिएछ है त्यतिखेर। यहाँ पानी आइरहेछ, सानो फाउन्टेन छ। राम्रो आयो कि आएन? लु यहाँबाट हेर्नुहोस् तल, आमामामामामामा यो पुरानो उदयपुर, ओल्ड उदयपुर। परपरको अर्को अर्को बिल्डिङहरू चाहिँ जम्मै न्यू उदयपुर, यो चाहिँ पुरानो उदयपुर, 400 साल पुरानो बनिएको भन्छ। न्यू उदयपुर त भर्खरै 25-26 वर्ष मात्रै भयो भन्दैछ। हेर्नुहोस् यसो चाहिँ सिटी प्यालेसबाट देखिएको। फुत्त निस्क्यो अब बाहिर। कतै बसेर सेल्फी खिच्नुपर्ने, हामी उता बसेर सेल्फी खिचौँ। यहाँ गाइड लिनु पऱ्यो भने चाहिँ यहीँनिरको गाइड लिनुपर्छ अरे, बाहिरको गाइडलाई एलाउ छैन। अब यहाँ हामी बसेर सेल्फी खिच्ने, एकदिन स्टप गर्ने भिडियो।
त्यहाँ खिचेको हाम्रो दुईवटा सेल्फी हेर्नुहोस्, यस्तो आएको छ।
चल्छ ल यो त है,
अघि त्यो हाम्रो सेल्फी पोइन्टदेखि चाहिँ हाम्रो उत्रिने क्रम भयो र उत्रिने क्रममा चाहिँ त्यो एरो जुन लगाइएको थियो त्यो एरो पछ्याउँदै पछ्याउँदै आउँदाखेरि हामी यहाँ आइपुगेका छौँ अहिले।
गजब छ ल।
यो तपाईँले देख्नुहुँदैछ घोडाको एउटा नमुना। त्यस्तै प्रकारले अलिक पर जाँदाखेरि हामी मेटल वर्क्सहरू देख्छौँ।
यो सबै यसको नि मेटल वर्क्सहरू रहेछ टाकटुक,
चाहेभन्दा कम्ती उज्यालो भएकोले गर्दाखेरि तपाईँले भिडियोमा ग्रेन्सहरू देख्नुहुँदैछ।
चाँदी सबै मेटल वर्क्सहरू, चाँदी पङ्खा चाँदीको। यो फ्यान चाहिँ चाँदीको होइन है। यहाँ कमण्डलु पनि रहेछ चाँदीको। यो घोडा परम्परा अनुसार सुसज्जित घोडा।
यो महलको आर्किटेक्चरमा तिनवटा कुरा मलाई पटक्कै मन परेन। एउटा चाहिँ सिँढीको जुन एलिभेसन छ साह्रै उकालो, दोस्रो चाहिँ कोरिडोरहरू साह्रै साँघुरो, अनि तेस्रो चाहिँ नेचुरल लाइटिङ भित्र कम्ती।
के अरे चाँदीको पुरा चाँदीको यो घोडालाई लगाइदिने अर्नामेन्ट,
हुनु त अब ठुलो एरियामा बनेकोले गर्दा नेचुरल लाइटिङ त त्यस्तै हुन्छ होला, तर त्यो दुईटा कुरा चाहिँ साँच्चै मन नपर्ने छ यहाँनिर।
घोडालाई सुसज्जित गरेर यसरी लगाइदिनु। त्यतिखेरको नि कोइन, ब्रिटिस टाइमको कोइनहरू रहेछ यो पुरानो सिल्भर खरिता ट्युब दावत यहाँ छ। यहाँ पनि छ सिल्भर इङ्क स्ट्यान्ड रहेछ, यो चाहिँ इङ्क लाप्ने यो। त्यहाँदेखि काइँयोहरू हेर्नुहोस्, सुच मेकअपको सामानहरू बक्स नै रहेछ कतिलो। यो के हो पनि यस्तो। यहाँ रहेछ यो लोटा, लोटा यत्रो यत्रो रहेछ, घडा, खडाउ, तल्ली, बक्साहरू पनि रहेछ, मेकअप बक्स, बटुको त्यो इङ्क स्ट्यान्ड, सबै सामान। यो स्पुन रहेछ, के हो यो? Silver button hook, silver handle shoe, या चाहिँ जुत्ता लाउँदाखेरि अनि त्यस्तो पो रहेछ। एउटा कप रहेछ हौ। त्यो त अघि हामीले खिचेको, बाहिर निक्ल्यो। अब अघि उताबाट यसरी यताबाट निक्ल्यो। यो को को बुढाहरूको फोटो हो यो, हेरि नसक्नु, कहिले हेर्नु, थाकेर हत्तु। यस्तो छ लाटुकै फोटो नै फोटो, खास खास मान्छेहरूको होला नि। उहिले यहाँ सिल्भर ट्रफी यो won by City Dedicated, donated by City Palace Museum Udaipur, donate गरेको थिएछ। यो के हो यो त चेसको हो क्या हो? यहाँ पुरै कपहरू र ट्रफिजहरू रहेछ। यहाँ पाल्ना रहेछ, कोक्रो। ल यो चाहिँ होम लाउने पण्डितहरू बस्ने, उतानिर होम लाउने चाँदीकै छ चिम्टाहरू, डाडु तेल ओइलाउने हो यो चाहिँ होम लाउने पण्डित बस्नेहरू। ओहो नौ बाहर, अब बाहर भएको हो। एउटा हो साइड बाहर त यहाँ चाहिँ बाहिर अमर महल। अब हामी बाहिर निस्क्यौँ। लु जनाना महल भनेर अघि हामी बसेको थियो, त्यही चाहिँ नि। फलफुल आयो यहाँ, फलफुल, सागसब्जी, फलफुल। अब कता निस्किनु पर्ने भयो त? निस्किनु कता हो भन्ने भयो त। अब अन्ली पेडिसन के अरे पदयात्री के लिए भन्यो त भन्छ। मोती चोक। होइन, यहाँ खुट्टाले हिँड्ने मान्छेको लागि यताबाट रहेछ नि त, केही छ होला नि त। टोइलेट रहेछ यहाँ, टोइलेट रहेछ। ओ लेडिस, हो पानी पिउने हो, पानी पिउनु होइन? अँ ग्लास यहाँ छ, लु पकाल त। त्यत्रो खाने भरि खाऊ न तिमी।
खाने
खान्छु।
पखालेर राखिदिनु, पखालेर राखिदिनु।
अलमोस्ट यो डल्लै हिँड्यौँ, अति माथिसम्म ऊ माथि मान्छेहरू छ, त्यो मान्छेहरू भएको ठाउँ हामी डल्लै घुम्यौँ। माथि वारपार भव्य, अति भव्य, अति भव्य। यतिको भव्य त केही हुँदैन। दिवानी खास हुन्छ भन्छ यहाँनिर। ए दिवानी खास माथि र दिवानी हामी यहाँ मान्छे जनताहरू चाहिँ यहाँ हुन्छ। यहाँ रहेछ।
अब चाहिँ हाम्रो बाहिर निस्किने काम हुँदै थियो, तर म आफै भनेदेखि चाहिँ कुन गेटबाट बाहिर निस्किनुपर्ने कन्फ्युज भइरहेको थिएँ।
सिटी प्यालेस म्युजियम भनेर यहाँ लेखेको छ। पसेको त्यही हो, हामी अघि यहाँबाटै पसेको थियौँ। ल यो मनिक चोक
अघि यताबाट आयो हामी,
यताबाट आएको होला जस्तो लाग्दैछ, बिर्स्यो नि, हेरौँ सोधपुछ गरौँ न।
भिड यतैबाट आएको जस्तो लाग्छ।
मान्छेहरू त्यति आउँदैछ। यो निक्लिने गेट जस्तो लागिरहेको छ, हो कि होइन? अब गएर कन्फर्म हुन्छ त्यहाँ गएर। सपिङ पनि रहेछ यहाँनिर, कलेक्सन टेक्सटाइल्सहरूको।
यो बत्तीहरू पनि बल्छ होला नि राति है।
पछि हो यहाँ बस, तोप चलाउनु तोप। यो मेन गेट यहाँ हात्ती रहेछ घरि।
यसको मुनिबाट आएको जस्तो लाग्यो मलाई त, मुनिबाट आएको जस्तो लाग्यो। हेरौँ ल अहिले गएर। यो बजार आइगयो नि त, होइन?
यो गेट छिरेर पल्लोपट्टिकै एउटा अटोवालालाई पिचोला लेकपट्टिको गेट कता छ भनेर सोधेको, 60 रुपियाँ भाडा लाग्छ म पुऱ्याइदिन्छु भन्दा त म त छाँगाबाट खसेको नि।